यो
मेरो पनि फोटो खिच्नु नि।
फोटो 5 रुपियाँ लाग्छ। खै ल्याउनु, ल्याउनु।
के हो?
कडा रहेछ यार। दिदीहरू पासपोर्ट बनाउने हो कि के झ्यापमा हो क्या हो?
होइन।
गाँजा खानुहुन्छ क्या हो?
गाडी स्ट्यान्ड।
आँखा त गाँजा खाए जस्तो छ त यार, मा कसम दिउँसै गाँजा बदला नि फेरि पुलिसले हाल्ला चाके चाकमा बाजै बाजा। ओ what is this यार दाइको यार।
लो लो भिडियो गर्नु लो पुरै तुमको एक सामान इस्तेमाल करना पड़ेगा भन्यो। क्या सर?
यहाँ भन्यो क्यामेराम्यान भने
उसले भन्यो गाँजा खानु।
ओ डाइरेक्ट त्यही भन्यो।
डाइरेक्ट सिधै सर्टिफिकेटमा मेरो छ छ सर छ मोबाइल होइन।
ए छ मा कसम छ, यहाँ मोबाइल बोकेको छ यहाँ यसो दाइ 100 रुपियाँ दिनु त दाइको लागि पैसा उठाउँदैछौँ कि चक्लेट खानलाई होइन।
म त्यस्तो खालको होइन, म त एकदम फ्री हो।
मसँग हेर्नु, म नि काम गर्ने मान्छे हो।
सब भिखारी भयो यार भाइ यार, जाउँ यार। तिमीसँग छ 100 रुपियाँ? चुरोट खाने यहाँ मनाइ छ त अनि कहाँ चुरोट खानुभएको बाटो बाटोमा? पासपोर्ट बनाउने हो? पासपोर्ट हो? हो पासपोर्ट। अरे चिन्ने दाइ यहाँ आउनु त। टुरुङ टुस कहाँ सका बिक्री गर्दिनौँ होइन।
बिक्री गर्ने
बहिनीहरू हेलो बहिनीहरू हाई बाई बाई।
बिक्री छैन है।
दाइलाई कोरोना लागेको छ? अनि मास्क कहाँ लगाएको यार आजकल? यार सास फेर्न गाह्रो हुन्छ नि त फेरि यार। मृगले खाँदैछ अब यो पात। खानु खाऊ, के गर्नु जिन्दगी। ए Hello guys, what's up and welcome to my daily vlogs. So आजको ब्लग्समा फेरि स्वागत गर्दैछु गाइज है। आज चाहिँ हल्का हामी चाहिँ दाईको अटोबाट सुरुवात गरिदिएको। दाई हल्का मस्त निन्द्रामा हुन्थ्यो, बिक्री बट्टा भएन अरे दाईलाई, त्यही भएर चाहिँ यसो दाईकोमा आएर चढ्दै गाइज। सो आज चाहिँ हामी तपाईँहरूलाई मालपोत लिएर जाने, हाम्रो दाईलाई welcome छ मेरो ब्लगमा। सो यहाँ चाहिँ हामी भर्खर टेम्पो स्टेसनबाट आज मेरो ब्लगिङ सुरु हुँदैछ र आज हामी जग्गा बेच्न जाने गाइज। जग्गा बेच्ने आज मालपोततिर जाँदैछौँ, त्यही भएर चाहिँ प्लिज गाइज होइन अन्तिमसम्म हेर्नु होला, रमाइलो हुनेछ। र पानी परेर आज चाहिँ सिमसिम बबाल तरिकाको वेदर पनि भइरहेछ, धेरै पनि ठुलो पनि परेको छैन, ठिक्कको परेको छ होइन। क्याप कस्तो छ यसो कमेन्ट समेन्ट पनि कहिलेकाहीँ गर्नु होला होइन, दारी कस्तो छ कमेन्ट गर्नु होला गाइज। कमेन्ट गर्नेलाई 5 लाखको उपहार बोनस दसैँ अफर होइन। सो हामी भर्खर आइसकेको छौँ अन the back. यो ठाउँ कुन ठाउँ हो मलाई पनि थाहा भएन, म हल्का ठिस ठिस छु होइन, त्यही भएर चाहिँ मलाई केही पनि याद हुन्न। हल्का गजनी गजनी टाइपमा सब ढाका टोपी लगाएर मात्र आइरहेको छन् यहाँ। के हो पारा यार, त्यहाँ हेर न हौ, देख्यो होला नि होइन। सब ढाका टोपीमा लगाएर आज चाहिँ सायद अफिसतिर जाँदाखेरि यस्तै हुन्छ होला होइन। तर म चाहिँ अब ढाका टोपी लाउँदिनँ। मेरो अस्ति एकचोटि ढाका टोपी लगाएको थिएँ मैले, अल्छी लाग्यो मलाई चाहिँ त्यो ड्रेस चेन्ज गरिराख्न मन लाग्छ, एउटै ड्रेस लगाएर ठुस ठुस गनाउने गरी मलाई चाहिँ लाउन मन लाग्दैन होइन। सो it's okay, कुनै बाहिर जब म विदेशमा गएर ब्लगिङ गर्छु त्यतिखेर चाहिँ म बवाल तरिकाले के गर्छु भने नि, बवाल तरिकाले ढाका टोपी 4-5वटा किनेर लिएर जान्छु, फेर्दै फेर्दै लाउँछु। यहाँ मकै सके पनि पुरा आन्टीले पोल्दै हुन्छ। आन्टी कसरी हो मकै? बाघ 50 अरे यार, हो 50 पर्छ हो, जिस्केको म। सो अहिले चाहिँ हामी ठ्याक्कै यहाँ मालपोत एरियामा यो नापी शाखा हो गाइज है, नापी शाखा। यता अब हामी चाहिँ पासपोर्ट जग्गा बेच्न जान आँटेको। हाम्रो आन्टी यहाँ हुँदो रहेछ। आन्टी के छ, कति हो मकै? 40। भए उहाँ 40मा दिँदै हुन्छ त आन्टीले, जिस्केको है गाइज है। सो अब हामी चाहिँ कहाँ जाँदैछौँ? पासपोर्ट बनाउन पनि होइन, हामी चाहिँ यहाँ त मालपोत एरियामा हल्का पैसा कमाउन जाने, हल्का पैसा उठाउने होइन, सब मान्छेहरूसँग पैसा उठाएर हल्का दारू खाने आज चाहिँ हामी बेलुका होइन। ओहो यार के गर्दै यार कुकुरलाई यार पट्टी सट्टी लगाएर डेन्जर बनाइदिएको रहेछ नि दाइ।
हेलो।
यहाँ पनि दोकान रहेछ यार, को कसको दोकान हो यो?
मेरो पनि फोटो खिच्नु नि।
फोटो 5 रुपियाँ लाग्छ। खै ल्याउनु, खै ल्याउनु।
10 रुपियाँ।
20 रुपियाँ, अब 10 भनिहाल्नु, 20 रुपियाँ दिनु। बा उल्टै मलाई थक्लाई फानिदिएको यार। आज खासै मान्छे छैन हो दाइ।
छैन, म त्यसलाई आएको।
ए ल ठिकै छ, मान्छे नभए पनि अब मान्छे आइहाल्छ नि, म आएको छु चट्टोसँगले ह्यान्डसम भएर। अब हाम्रो ग्याङहरूलाई सोध्यौँ के कस्तो देखेको छ भन्ने कुरा। दाइले खैनी मार्दैछ झ्याप कि झ्याप। बहिनी मेरो भिडियोहरू हाँसेको? ए त्यहाँ खैनी बनाएको तपाईँको गाडी हो?
हो त।
बा यार बवाल रहेछ यार गाडी यार, आफ्नै हो?
गाडी त बबाल छ नि, आफ्नै हो।
चल एक राउन्ड घुमाउँ न त यार।
अब कहाँ घुम्नु हो? घुम्यो भने त भाडा लाग्छ।
तपाईँ घर कहाँ हो? घर कहाँ? ए भाडावाला हो?
हामी रिजर्भ हो, हामी धुलारी हो।
ए कहाँबाट आउनुभएको? ए ल ठिक छ ल दाइ यार। ल खैनी माडेको कि मलाई खैनी माडेको लास्ट मनपर्छ क्या, दाइले बबाल स्टाइलले माडेर चेपिदिनुहुन्छ। खैनी खाँदा खाँदा दाइको क्यान्सर त लागेको छैन नि?
खानुहुन्छ? खानुहुन्छ?
खान्थेँ कि तर अब नखाउँ होला हौ, चुरोट पनि छोडियो मैले चाहिँ होइन।
छैन छैन, त्यस्तो क्यान्सर सेन्सर छैन।
क्यान्सर छैन नि? क्यान्सर लाग्छ अरे मान्छेहरूलाई भन्छ अब, तर मलाई चाहिँ लागेको छैन होइन।
लाग्छ।
दाइको ट्याटु खतरा रहेछ यार, आम्बो यार, कहाँ हान्नु भएको?
के हो?
अँ कडा रहेछ यार।
कहिले हानेको?
दिदीहरू पासपोर्ट बनाउने हो कि के हो? हाँस्दै हुन्छ परबाटै होइन। हल्का अब यस्तै हो, ल दाइ जान्छु ल, जाउँ हिँड्नु न, चिया खानु होइन?
रमाइलो, हल्का रमाइलो। होइन म अब होइन, म लाग्नुपर्छ अब, म मान्छेले बोलाइसकेँ कि।
ए चिया खाऊँ न। नाकमा त के तपाईँको अनि फोहोर लागेको?
ए यस्तो यो डिजाइनै त्यस्तो हो।
ए डिजाइन त्यस्तै भगवान्ले चाहिँ हो नि बबाल बनाउनु छ। ओ दाइ हेलो, पैसा माग्दै हिँड्नुभएको हो क्या हो?
हजुर होइन नि, मेरो करेन्ट लागेको,
खुट्टा के भएको? ए प्रभु या चुरोट सुरोट अनि क्यान्सर लाग्दैन अनि?
अब पहिल्यैदेखि आदत लाग्यो, अब के गर्नु?
यस्तो मुखभित्र हालेर यस्तो निकालेर फेरि निकाल्न आउँछ? आउँदैन होला।
कस्तो
मुखभित्र हालेर होइन, मुखभित्र हालेर निभाएर अनि फेरि बाहिर निकाल्न आउँछ? आउँदैन होला।
कस्तो आगो निभाएर कि
आगो बलेर यत्तिकै हाल्छ होइन मुखमा चुरोट, अनि फेरि निकाल्छ, जान्दैन है।
त्यो जान्दिनँ म।
ल uncle nice to meet you. नङसँग पाल्नु भएको रहेछ हल्का चिटिक्क परेर।
त्यही त के गर्नु अब,
ट्याटु स्याटु हान्नु भएको छैन? ट्याटु छ कहाँ छ देखाइदिनु त।
ट्याटु छ
आमामा हेर नि गाइस, ट्याटु सानो खालको के हो? साधु शम्भु, शम्भो, शम्भुको फ्यान हो।
यहाँ पनि छ, उही शम्भुकै हो।
आमामा महादेवको फ्यानहरू यस्तै खतरा हुन्छ नि यार, मलाई यही मनपर्छ क्या माया कसम यार। दाइहरू पासपोर्ट के हो? पासपोर्ट यो गाइजमा यो एरियामा पुरा पासपोर्ट सासपोर्ट सब थोक बन्छ होइन? अँ हल्का अब यसो किच्चा गरिदिउँ न होइन, पासपोर्ट बनाउने अरे अब हल्का यतैबाट चढ्दै हालिदिइहाल्नु। अब म चाहिँ भर्खर पासपोर्ट बनाउन आएको होइन मेरो गाइज, के कति खर्च लाग्छ दाइ, कहाँ बन्छ, के कति लाग्छ यसो बुझौँ न पहिला चाहिँ होइन, कहाँ सस्तो बन्छ त्यतै बनाउने हो।
ए कताबाट?
हाम्रो दाइहरू यसो हाई पनि भनिदिनु, यो भिडियो पनि हो कि यसरी मान्छेहरू पनि आउँछ, दाइ पनि हाई भन्नु न।
हजुर,
यसो आयो त्यो झ्यापमा हो क्या हो, गाँजा खानुहुन्छ क्या हो?
गाडी स्ट्यान्ड।
आँखा त गाँजा खाए जस्तो छ त यार, मा कसम दिउँसै गाँजा बदला नि फेरि पुलिसले हाल्ला चाक्के चाकमा बाजै बाजा होइन। खोइ त दाइ यार
ए त्यतै आउँदैछौँ हामी, त्यतै आउँदैछौँ यता।
ढिलो भइसक्यो, म जाँदै गर्छु ल, अहिले उतै आउनु, म उतै जान्छु।
होइन दाजु, गाँजाको लागि त्यो व्यापारीहरूलाई उयो गर्छ कि
खाना चाहिँ फ्री हो?
खानाको लागि फ्री होइन, मतलब यस्तो कि
कस्तो
त्यो मेडिसिन पनि हुँदो रहेछ।
हो र?
तपाईँ मेरो भिडियो गर्नुहोस्, यहाँ हेर्नु है, लु लु भिडियो गर्नु, लु पुरै भिडियो गर्नु।
अँ ल अब what is this यार दाइको यार
मेरो डक्टर करेन्ट
करेन्ट लागेको नि। भन्नु त लु दाइ एक दुईवटा कुराहरू। आन्टी देख्नुभयो नि, दाइको लागि हामी चन्दा उठाउँदैछौँ कि 100 रुपियाँ ल्याउनु न चन्दा, 100 रुपियाँ दाइको ट्रिटमेन्टको लागि।
यो मेरो होइन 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 होइन, त्यो तपाईँले भने रमाइलो।
हल्का उठाएर भन्नु लु, भन्नु भन्नु रमाइलो रमाइलो लु भन्नु लु तपाईँले।
मेरो यो यस्तो कि करेन्ट लागेको, मेरो यहाँदेखि यहाँसम्म हड्डी छैन बिचमा, होइन, मेरो हड्डी छैन।
अँ हजुर दाइ, अँ हजुर,
त अन्तिममा मलाई डिस्चार्ज गर्ने टाइममा दिल्लीबाट लोकनायक हस्पिटलबाट मलाई डक्टरले अन्तिम निक्लिनेको टाइममा मेन डक्टरले जसले मलाई अपरेसन गर्यो हो त्यो डक्टरले मलाई यति भन्यो कि बहादुर, नेपालीले त बहादुर भन्छ इन्डिया, बहादुर तुमको जब वो पानी यहाँ से निकलने लगेगा उस टाइम में तुम्हारा एक ही दवा है, तो खुद कि तो यहाँ से काटना पड़ेगा ऊपर से, घुटनी का ऊपर से, नहीं तो तू ऐसा चलने चाहता है ये तुमको एक सामान इस्तेमाल करना पड़ेगा भन्यो।
अँ के भन्नु, बहादुर भन्छ इन्डियनले। अँ
क्या सर?
यहाँ भरे क्यामेरामा हेरेर कि। अँ
उसले भन्यो गाँजा खानु, डाइरेक्ट सिधै सर्टिफिकेटमा मेरो छ
ओ डाइरेक्ट त्यही भन्नु। ए छ मा कसम छ, यहाँ मोबाइल बोकेको छ।
छ मोबाइल मेरो अर्जुनधारा हो,
कहाँ छ घर भन्नु तपाईँको? आम्बो उहाँबाट साइकलमा आएको?
साइकलमा होइन, म गाडीमा आउँछु, म गरिब मान्छे हुँ, म बसमा काम गर्छु, म यहाँको पार्किङ उठाउँछु, हेर्नु।
अनि केमा आउनुभएको? यहाँ चाहिँ काम गर्नुहुन्छ? ए पार्किङ उठाउँदै हुन्छ?
हजुर हजुर, म अनि उसले भनेपछि अस्ति मलाई यहीँ सिडिओ अफिसमा पक्रियो मलाई, होइन, पुलिसले पक्रियो।
ए ल त यार, ल ठिक छ ल। अँ यहीँ खाँदै हुन्छ क्या हो? खाँदै हिँड्नुहुन्थ्यो क्या हो? चुइँ चुइँ।
मेरो त दिन
ए भनेपछि तपाईँ जहाँ पनि खान पाउनुहुन्छ, तपाईँ सर्टिफिकेटमा छ नि त।
सर्टिफिकेट छ मेरो,
ए
तिन दिनमा 3 टाइम मलाई 4-4 घन्टाको टाइममा मैले खानुपर्छ।
ए छ बोकेको छ?
छैन अहिले, किनकि आफ्नो डोज पुऱ्याएपछि म बोक्दिनँ, म त्यो व्यापारी पनि होइन, त्यो पनि होइन,
किन? ए भनेपछि ए ठिक छ ल भाइ। अब यहाँ दाइको कुरा सुन्न हौ, हामी यहाँ पैसा उठाउन आँटेको दाइको लागि हल्का रमाइलो।
होइन होइन, त्यो भनेर म केही रिसाउँदिनँ, म त्यस्तो भनेर
दाइ किन रिसाउने? म पनि शम्भुको फ्यान हो, तपाईँ पनि शम्भुको फ्यान हो। हामी गएर चाहिँ प्लान गर्नुपर्छ। मेरो पसल यहीँ चन्द्रगढी बजारमा आउनु होला कहिलेकाहीँ यसो।
होइन,
दाइ 100 रुपियाँ दिनु त दाइको लागि पैसा उठाउँदैछौँ कि चक्लेट खानलाई, होइन?
म त्यस्तो खालको होइन, म त एकदम फ्री हो।
मसँग हेर्नु, म नि काम गर्ने मान्छे हो।
सब भिखारी भयो यार भाइ यार, जाउँ यार। तिमीसँग छ 100 रुपियाँ?
छैन नि त।
छैन यार, आएको छ जिस्केको हल्का रमाइलो। ल दाइ गएँ ल, राम्रो लाग्यो, खुसी लागेर देख्यो गाइस होइन, राम्रो कुरा हो होइन।
म त्यस्तो हो भने म यहाँ सुन्नु, यहाँ सुन्नु सर,
गाँजा भन्ने कुरा धेरै कुरामा अब युज हुन्छ नि त मेडिकल्ली। भन्नु न सर, सर होइन भाइ भन्नु न,
भाइ नि ल भाइ नै भनौँ, तर म त्यसमा कोही म व्यापारी पनि होइन होइन।
भन्नु न, व्यापारी होइन।
मलाई जस्तो डक्टरले भनेको थियो
तपाईँलाई पुलिसले पक्रिन्छ कि पक्रिन्न आजकल खाँदाखेरि? अस्ति पक्रियो भन्दै हुन्थ्यो नि।
पक्रेको, मैले भने सर मसित अहिले मसित सर्टिफिकेट गोजीमा छैन, हजुरलाई भोलि पर्सि ल्याएर दिन सक्छु मैले भने।
अँ दाइलाई 100 रुपियाँ उठाउँदैछु नि, 100 रुपियाँ देऊ। दाइको खुट्टाको अपरेसन, पार्किङ पैसा
भिडियो बनाउनु, पैसा लिन बिर्सिनु,
होइन भिडियो बनाऊ होइन, म दाइले सोधेको अनुसार।
200 रुपियाँ दिउँ है। ल ए ल ठिक छ ल।
त हान्दैन नि बोझ।
पासपोर्ट सासपोर्ट बनायो अरे हो, हिस्क्यो। हजुरआमा सेवारो सेवारो हो कि राधे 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 हुँदो रहेछ। ल
पुरै सेवारो हो नि।
दाइलाई घुमेर आउँछु कि म है,
दाइ गएको
ल।
बेलुका हामी दुईजना बसेर साथमा हान्नुपर्छ हल्का फेरि होइन गाइस।
ल।
त्यही गाइस यो म्यारिवाना होइन हरेक धेरै कुरामा युज हुँदो रहेछ। जुन अहिले कुरा यहाँ दाइले पनि भन्नुभयो कि सर्टिफिकेटमै लेखेको रहेछ त्यस्तो कुराहरू होइन। यो रियालिटी हो, दाइले किन ठग्नुहुन्छ, बिचरा करेन्ट लागेर खुट्टा पनि त्यस्तो भएको रहेछ होइन। सो अब त्यस्तै हो क्या गाइज है, सम्भवको औषधि हो जुन कुरा भनेको नम्बर 4मा यो म्यारिवानाको प्लान्ट। अब हाम्रो शास्त्र के के शास्त्र भन्छ नि, जुन हाम्रो शास्त्र अब इन्डियाको शास्त्र कसको शास्त्र हो, जसको शास्त्र भए पनि त्यस्तो लेखाएको थियो होइन। त्यही भएर चाहिँ हामीले नराम्रो कुराहरू सोच्नुहुन्न, धेरै युज गर्नुहुन्न, चाहे जुन कुरा पनि धेरै युज गऱ्यो भने त्यो बेसिकल्ली नराम्रो भइहाल्छ क्या होइन। This is मालपोत एरिया होइन। दिदीहरू अब के बनाएर आएको, पासपोर्ट बनाउनुहुन्छ?
हजुर हजुर, पासपोर्ट होइन, अर्कै काम थियो।
ए अर्कै काम थियो अरे होइन। यहाँ पहिला हामी यहाँ खेल्न आउँथ्यौँ यार गाइज होइन, साँच्ची भनेको ढाँटेको होइन। सो अहिले तिमीहरूलाई याद छैन, हाम्रो एउटा सिए दाई हुनुहुन्छ खिलराज पोखरेल भन्ने, हाम्रो यहाँ चन्द्रगढी हाम्रो छेउमा, त्यो दाईसँग हामी यता आउँथ्यौँ। पहिला यहाँ गाडीहरू पनि थियो क्या, पुरानो पुरानो गाडीहरू। अहिले चाहिँ नर्सरी खोलेको रहेछ, दिदी हुँदो रहेछ। दिदीसँग अब हल्का चुस्सो बोलिदिइहाल्यौँ हामी होइन, हाम्रो अन्तर्वार्ता लिएर। हेलो दिदी, के छ खबर? तपाईँ काम गर्नुहुन्छ? ए यहाँ पुरानो पुरानो गाडीहरू थियो नि, कसले लग्यो?
कहाँनिर?
यहाँ थियो नि पहिला पहिला गाडीहरू।
थाहा भएन त, त्यो त उता दिदीलाई सोध्नुपर्छ अफिसमै गयो।
ए त्यही त, पहिला पहिला यहाँ गाडीहरू हुन्थ्यो क्या हामी सानोमा खेल्न आउँदाखेरि, धेरै वर्ष अगाडि।
थाहा भएन, म पनि भर्खर भर्खर काम गरेको त दिदीहरूले अफिसमै गएर बुझ्नुपर्छ।
यो के हो अहिले दिदी, यो नर्सरी हो?
हजुर।
के के फुल छ यहाँ?
हजुर।
यहाँ बेच्नु पनि हुन्छ फुलहरू?
अँ, भेट्दैन त।
ए ल ठिक छ। ल देख्यो गाइस, हामी खेल्ने जग्गाहरू यस्तै छ, राम्रो राम्रो छ होइन। अब यो सबै एबन्डन टाइपको भइसकेको छ, रङसङ पनि लाउँदैन सरकारी भएर। त्यही त हो नि, सरकारी हाम्रै हो क्या, हामी जनताले नबुझेको कारण चाहिँ यो हो कि घरमा चाहिँ बाहिर मुत्नुहुन्न होइन, बाहिर चाहिँ जहाँ मुते नि हुन्छ भने जस्तो कि एउटा बेसिकल मैले चाहिँ एक्जाम्पल दिएको। त्यस्तै छ हाम्रो जनताको यो दिमाग। एलबी भनेको चाहिँ लौडा भेन्चोद भनेको एलबी है, त्यसको सर्ट फर्म एलबी टाइपको दिमाग छ हाम्रो नेपाली जनताहरूको होइन। यहाँ नर्सरीहरू रहेछ, तितेपाती कि कुन होइन, अम्ला रहेछ, अम्लाको बोटहरू रहेछ होइन गाइस। सो त्यही हो, अब फुलहरू पनि फुलिरहेछ। त्यस पुरानो यादहरू हल्का झिसिक्क आयो, झल्का आइहाल्यो क्या मलाई। यहीँ खेल्थ्यौँ हामी, यहाँ खेल्थ्यौँ, हाम्रो घर त्यहीँ त हो, त्यहीँबाट सर्ट यता आएर हामी जम्प भित्रभित्रको बाटोहरू होइन हल्का। अब हामी त्यस्तै हो कि अब बाहिर पनि हिँड्ने डुल्ने पढ्ने पनि, फुटबल पनि खेल्ने। फुटबल त कुरै नगर भाइ यार, माया कसम 5 क्लासमा पढ्थेँ, 10 क्लासको कम्पिटिसन हुन्थ्यो टुर्नामेन्ट, त्यसमा धरै गोल हालेको छु यार मैले यार, माया कसम भनेको यार। तर बिचमा राजनीतिले गरेर नि फेरि गन्डा गोल एलबी भयो नि त। Then so अहिले हामी आइसक्यौँ वन कार्यालय, यही हो वन कार्यालय होइन, डिभिजन वन कार्यालय। र यहाँबाट अगाडि चाहिँ अब हाम्रो मालपोत एरिया छ, जहाँ जग्गाहरू बिक्री हुनेछ, बाजे नमस्ते, बाजेहरूलाई नमस्ते भन्नुपर्छ गाइज, हामीले रेस्पेक्ट दिनुपर्छ ओल्डर पिपलहरूलाई होइन। त्यो एकदमै रमाइलो भइरहेछ आज यहाँ आउँदाखेरि चट्टसँगले होइन, खुसी लागिरहेछ मलाई चाहिँ। कति दिन भइसक्यो, 3 दिन भयो होला म घरबाट बाहिर निस्केको थिएन होइन। पानी पनि परिरहेको छ, झ्याम कि झ्याम, अब घरमै सुत्न फेरि पानी परेकोलाई कस्तो अल्छी लाग्छ। अब अल्छी लाग्ने दिन त अब आउँदैछ नि त, माया कसम जाडोमा कति अल्छी लाग्छ भन त, त्यो बेडबाट उठ्ने अल्छी लाग्छ भनेपछि मान्छेहरू कसरी एक्सर्साइज गर्छ। अब म देखाउँछु क्या कसरी एक्सर्साइज गर्ने भन्ने जाडोमा होइन। How to uncle चुरोट खाने यहाँ मनाइ छ त, अनि कहाँ चुरोट खानुभएको बाटो बाटोमा? ए हल्का देख्यो गाइस, म पनि अब एलिस राई जस्तो प्र्याङ्क गर्नु। दाइ 500 रुपियाँ दिइराख्नु न, मेरो भाइ बिरामी छ कि।
किन होला हजुर? होइन होला, प्र्याङ्क हो।
ए प्र्याङ्कको अरे हो कसम यार हल्का। त्यही हो, म के भन्दै थिएँ बिर्सिहालेँ यार। त्यही अब जाडो महिनामा चाहिँ एक्सर्साइज कसरी गर्ने भन्ने कुरा हुन्छ नि, 75 डेज हार्ड च्यालेन्ज चाहिँ अब जाडोमा सुरु गर्ने हो क्या माया कसम, ट्याक्कै तरिकाले बुझ न। अनि मजा आउँछ नि त है जाडोमा, गर्मीमा त जो पनि उठ्छ जो पनि गर्छ होइन,
त्यहीँ बस्दै गर न, म पर पुगेर।
सबले गर्छ, तर गर्मीमा सक्दैन नि त होइन, जाडोमा गर्न गाह्रो हुन्छ।
यहाँ पासपोर्ट बनाउने आन्टीहरू होला। आन्टी पासपोर्ट बनाउने हो? पासपोर्ट हो? हो पासपोर्ट। अरे चिन्ने दाई यहाँ आउँदा टुस कहाँ हो दोकान तपाईँको?
होइन, म आदिन्छु दोकान लिन, म यहाँ अलिकति काम
ए काम छ भयो नि, के यहाँ सिडिओलाई फोन गरिदिउँ?
होइन, गर्नु पर्दैन।
ल अङ्कल के छ, ल जाउँ। तपाईँहरू कहाँ यहाँ काम गर्नुहुन्छ क्या हो?
काम गर्ने हेर्ने यहाँ काम गरी।
ल भर्खर हामी मालपोत एरिया, मालपोत कहाँ चन्द्रडी नै हो घर?
मेरो
चन्द्रडी नै हो?
मेरो होइन, मेरो अर्जुनधारा, अर्जुनधारा।
अँ कहाँ? ए अर्जुन धाराबाट धेरै आउँछन् क्या मान्छेहरू यार।
होइन,
त्यो एकजना दाइलाई चिन्नुहुन्छ यहाँ अघि करेन्ट लागेको खुट्टामा, थाहा भएन यार तपाईँलाई यार, थाहा हुनु पऱ्यो नि त यार आफ्नै मान्छेहरूलाई।
म थाहा भएन भाइ
गाई चाहिँ मालपोत चाहिँ यो एरिया हो होइन, यहाँ मालपोतमा जग्गा बिक्रीहरू पुरा गर्छन् यतातिर। हामी चाहिँ जग्गा सग्गा बिक्री गर्दैनौँ होइन।
बिक्री गर्ने,
बहिनीहरू हेलो बहिनीहरू हाई बाई बाई।
बिक्री गर्ने, लिने दिने, अनि अलिकति ठकठाक ठक ठक ठकठाक पनि होला।
लिने दिने काम यहाँ रोकडा करोड करोडको ठ्याक्क ठुकठुक होइन। के यसो हामीलाई पनि काम लगाइदिउँ न यार एउटा यार, यसो कामसाम गरौँ यार हामी पनि यार, हल्का पैसा कमाउँ न यार, दुई चार पैसा भए पनि होइन।
म काम गर्नु, काम कहाँ गर्न पाइन्छ अहिले? हामी जस्तो मान्छेलाई, हामीलाई कहाँ मिल्छ त नि?
काम मिल्दैन काम?
हामी जस्तो मान्छेलाई काम मिल्छ?
ए यार मायाकोसँग त्यही भनेर हल्का होइन, हामी चन्द्रगढीकै हो कि हल्का, अब चन्द्रगढीको भनेको चण्डालगढीको हो क्या हामी चाहिँ, चण्डालहरू हो हामी चाहिँ होइन।
यहाँ सोझा साझा मान्छेलाई काम मिल्छ? नेतालाई मात्रै मान्छ। होइन होइन, त्यो होइन, चण्डालगढी गयो भने सबै चण्डालगढी छैन नि त।
ए छैन है,
होइन, त्यस्तो चाहिँ नभन्नु फेरि सबैलाई असर पर्छ क्या। तपाईँले त्यसो भन्दा अरूलाई पऱ्यो नि त। अनि सुन्यो भने म कसरी भने भन्यो भने तपाईँलाई के जवाब दिने?
सही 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 हो गाइज। देख्यो गाइज हामी अङ्कल कस्तो सोझो हुँदो रहेछ, सबै चण्डाल हो कि तपाईँ चण्डाल हो?
म होइन, म चण्डाल हो भने त अब प्रमाण हुनु पऱ्यो।
ल अब हामी आइसक्रिम खान आँटेको रञ्जन भैयाकोमा दुई दुई खाने आइसक्रिम किन खानु आउनु न?
नखाने होइन, म बुढो मान्छे, मेरो दाँत दुख्छ।
ए झोल खाने हो, आउनु आउनु, तपाईँले पैसा तिर्ने हो नि?
होइन होइन, खान्न होइन होइन, म त्यसरी दाँत नि
हो कस्तो कुरा गरेको यार, अब आइसक्यौँ रञ्जन भैयाकोमा, अनि आइसक्रिम त खानै पऱ्यो नि यार,
होइन। अब तपाईँ खानु नि, तपाईँको बरु सहयोग गरिदिन्छु, बसिदिन्छु, हेरिदिन्छु।
कहाँ सहयोग गर्ने, पैसा पनि तिर्दिनँ अनि।
पैसा त त्यो सिक्का छ।
जिस्केको ल, हल्का चिसो चिसो छ आज नखाइदिउँ होला आइसक्रिम होइन। रञ्जन भाइ के छ, ठिक छ? एउटा अलैँची दिनु न त्यो। राम राम भाइ,
अलैँची मलाई पनि एउटा बोलिदिनु हो बरु अलैँची होइन, अलैँची अरे यो त मिठो रहेछ नि फेरि।
हुन्छ यही दिन्छु, तपाईँलाई घाटा लाग्छ कि? अलैँची छैन यही हो। ल गाइज फ्रीको अब हल्का यो हानिहाल्यौँ हामीले होइन। अब हल्का यसकोमा समोसा खाइदिइहाल्ने, यो फुच्चेको रहेछ दोकान यो।
उसले भन्नुपर्ने ए दोकान बिक्रीबाट
के हो या, के हो यार, दोकान सोकान गर्न छोडेर केटाकेटीहरू यार। हेर गाइज यसको दोकान तेरो आमा ल बधाई छ यार, राम्रो ठिक छ। ल
ए भाइले त्यो चिनेको चिनेको
कहाँ चिन्छ, म अमेरिकाबाट आएको भर्खर।
अमेरिकादेखि
एउटा के पानीपुरी छैन?
पानीपुरी छ नि त।
अमेरिकादेखि
पानीपुरी सुरी छैन रहेछ गाइजलाई, आएर खाइदिएँ मेरो भाइकोमा है।
चिनेको हाम्रो दोकानमा छोला ठोला खाँदै कति
बजारमा
अङ्कल मटर दिनु थोरै
मोटर छोला खाँदै थियो, लुकुन बोर्डिङमा पढ्दै थियो।
तपाईँको घर बजारमा थिएन?
बजारमा। ए होइन नि गाइज, मेरो नाम लिएर आउनु भएर यहाँ खाइदिनु होला चट्टसँगले, फ्रीमा चट्टसँगले होइन। ल अङ्कलहरूलाई यसो सहयोग गरिदिनु होला आएर होइन।
सही कुरो,
ल अङ्कल एउटा गीत सित गाइदिनु न त अनि।
राम्रो चल्छ, गीत जान्दैन।
आउँदैन डान्स, दारू खाएर डान्स त आउँछ होला नि, यस्तो यस्तो पारामा आउँदैन? ठिकै छ नआए पनि होइन। आइसक्रिमको ए रञ्जन भैया फेमस छ हौ, रञ्जन भैयाको माल खतरा छ नि त, कडा माल छ नि त दाइको, फेरि माल कडा छ नि त दाइको होइन। यो पनि एउटा खै के भवन हो होइन, ठिक्कै यहाँ मन्दिर छ, त्यहाँ लुडो खेल्दैछन् अङ्कलहरू, हेर्नु जाउँ न लुडो खेलेको ल हल्का। गाइज अब हल्का लुडो खेल्दैछन् यहाँ।
लु खानु त
आयो छड्के छड्के गण्डकी छड्के होइन, चन्दडी छड्के आयो, हल्का रमाइलो। धेरै गाइज लुडो खेल्दैछन् मान्छेहरू काम धाम नभएर। अब मटर खाँदै घरतिर जाने हो ब्याक टु ब्याक। रमाइलो भयो आज होइन, 1 करोडको काम भयो। के जग्गा बेच्ने हो सस्तोमा, चन्दडीको जग्गा सस्तोमा। अब मालपोतभित्र छिराइदिन्छु। हेलो दाइ ठिक छ, छिराइदिइहालौँ न मालपोत, मान्छेहरूले हेरोस् न होइन। बाजे आमा टिका सिका लगाएर कहाँ हो, कहिले हो मालपोत एरिया, खोइ के हो यो होइन।
हाँ
गण्डकी छड्के आयो, गण्डकी छड्के नराम्रो काम चन्दडी छड्के आयो, चन्दडी छड्के।
हरेनी
मै सहीको भयो यार, कतिजना मान्छे बोलेको एकैचोटि यार, कानसान फुट्यो यार। दाइलाई कोरोना लागेछ अनि मास्क कहाँ लगाएको यार आजकल यार, सास फेर्न गाह्रो हुन्छ नि त फेरि यार होइन, हो कि भन न।
छैन है।
बा चिया हेर त स्टाइल खतरा रहेछ यार, चिया लाने स्टाइल। के को तेल हो? गाँजाको तेल पाउँदैन? गाँजा लिगल भइसक्यो त नेपालमा, छैन? ए यार ट्याक के हो यार, लिगल हुने कुरा चाहिँ लिगल हुँदैन होइन, नहुने कुराहरू चाहिँ लिगल हुन्छ यार भनेर जिस्केको मात्रै। म चाहिँ फेरि मलाई चाहिँ त्यो गाँजा खाएको मान्छेहरू पनि मन पर्दैन होइन, म महादेवको भक्त मात्र हो। गाँजा भन्ने कुरा कसरी नखाए नि हुन्छ गाइज यार। छेट मान्छेहरूको त्यो गति छाडेर यार हल्का गीत गाउन चाहिँ सजिलो हुन्छ है गाँजा खाएपछि। फेरि मैले सुनेको थिएँ हल्का। काठहरू किन्न मन लाग्यो आएर सम्पर्क गर्दा हुन्छ गाइज, सस्तो सस्तोमा सकुवाको हो काठहरू होइन, एकदम राम्रो छ। काठ लिन आएको? के लिन आएको? ए अघि चुरोट लाने त पनि हो होइन हजुरआमा? सब अबै मृग रहेछ यार भित्र यार, गएर हेर्दै राम्रो। अङ्कल मृग हेर्न मिल्छ? मृग हेर्न मिल्छ? आम्बो मृग हेरिदिने अब हल्का हामी तरिकाले होइन। यो चाहिँ वन विभाग हो हाम्रो वन विभाग कार्यालय। सानोमा यहाँ चाहिँ खेल्न आउँदैन थियौँ यार हामी यार, किन भन त यहाँ पुरा गेटकीहरू बस्थ्यो नि त बन्दुक बोकेर पहिलादेखि पुलिसहरू। अब गाइज म छिट्टै एउटा चप्पर किन्न आँटेको, चप्पर भनेको होइन बाइकको चप्पर, छप्रीवाला चप्पर। उहाँ पनि पुरा मान्छे रहेछ यार, कुन के के हो यार अफिस यार। मृग हेर्न आएको अङ्कल,
त्यसको मात्रै गर्नु है, भिडियो अरू नगर्नु।
अरू के छ?
अरू गर्नुलाई फेरि यहाँ हाकिमसँग
ओहो कति राम्रो छ यार।
अब आरएस चामल लिएर जानु पर्यो। आरएस
के खान्छ अङ्कल यसले? पत्ताहरू दिँदा हुन्छ यसलाई? यो खान्छ यो पत्ता?
के होला त सेउला
घाँस उयो खान्छ अरू। ल दाजुलाई धेरै धेरै धन्यवाद। हरियो पात ए हरियो वन नेपालको धन र हाम्रो मृगले खाँदैछ अब यो पात। खानु खाऊ, के गर्नु जिन्दगी गाइज, गाह्रो भयो जस्तो छ यसलाई खानलाई होइन। सो यसरी हालिदिउँ, खाँदैन हेरेर फेरि यसले यार। गाइज है आजको ब्लग यस्तै भयो, रमाइलो भयो, त्यही भएर आज भेटेँ मैले मेरो मृग साथीलाई पनि। र आज मृग साथीलाई भेटेर अब यहाँबाट म जाँदैछु घरतिर। त्यही भएर आजको भिडियो चाहिँ के कस्तो लाग्यो होइन प्रतिक्रिया दिनु होला। आजकल पुरा कमेन्ट पनि पढ्दैछु, तपाईँहरूको एकदम राम्रो लागिरहेछ, राम्रो राम्रो कमेन्ट हानिदिनुहुन्छ गाइज होइन। यस्तै छ जिन्दगी दुई दिनको भनेर चाहिँ हामीले मिहिनेत गर्न छोड्नुहुन्न, मेरो डायलग यही हो र अरू चाहिँ यस्तै हुनेछ। र म मेहनत गर्दै जानेछु जबसम्म म बुढो हुँदैन चिलिम च्याट हुँदिनँ तबसम्म मेहनत गर्दै जानेछु गाइज। र see you tomorrow, love you all, Jay Shambhu, Har Mahadev, Om नमः शिवाय। प्राणीहरूलाई माया गर्नुपर्छ है।